र शान्त। अनि अहिलेसम्म पनि यतिको सङ्ख्यामा उपस्थिति जुटित गरेको यस कार्यक्रमका सभापति, मलाई त्यो डाक्टर भन्न पनि मन लाग्दैन अचेल, उहाँ साहित्यकार साहित्यकार, कवि अनि वरिष्ठ इन्डोलोजिस्ट प्राडा अर्जुनदेव भट्टराईज्यू। अब आजका प्रमुख अतिथि गइसक्नु भएको छ, न्यायाधीशले सुनाइदिनु होला, गएकोलाई सम्बोधन गर्ने मेरो चलन छैन। अनि मानव व्यक्तित्व द्वयमध्ये यहाँ उपस्थित वियोगी बुढाथोकी, गजलकार, कवि, अर्कै भन्ने भन्दैन भन्ने भन्ने सबै थोक। अनि सिंहको बुढाको त कथा है, यो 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 के छ नि, बाहिरको बाटोभन्दा उतापट्टिको सबै जग्गा जमिन काठमाडौँको यही मान्छेको, त्यो भुइँ त्यसै ठुलो भयो।
अध्यक्ष
लेखक सङ्घको अध्यक्ष त यस बेला रिटायर्ड हुनुपर्नेमा अहिले भएको छ, त्यसलाई के भन्ने। त वियोगी बुढाथोकीज्यू। अनि आजको सटिक उद्घोषक हाम्रो आँसु कवि, देख्ने साथ तुरुन्त कविता लेखे है, तर जस्ताको तस्तै क्या वस्तु तत्त्व छ अहिले पनि। आँसु कवि भनेपछि त्यति गइँदैन नि, जे देख्यो त्यही लेख्ने त। हाम्रो रामचन्द्र घिमिरेज्यू, अनि यहाँ उपस्थित सम्पूर्ण मित्र मित्राणीहरू, मान्य त उता एउटा दाजु हुनुहुन्छ, यहाँ न्यायाधीश हुनुहुन्छ, अब नाम भन्नु भएको होइन, सबैलाई हार्दिक नमन। अनि यो शनिबारको दिन विभिन्न कार्यक्रमहरू हुन्छन्, विभिन्न किसिमका उल्लासमय आफ्ना योजनाहरू हुन्छन्, ती सम्पूर्णलाई पनि थाती राखेर अनि यहाँ आएर बकबकाउनु, मेनका जस्ता बाहेक है, बकबके बाहेक यहाँ यत्रो समयसम्म आनन्दले चिल शान्ति या सन्नाटा छाएको चाहिँ बसिदिनु हुने सबैलाई म हार्दिक धन्यवाद। विशेष गरी मानव पुस्तकालयले अनुरोध गरेर आउनुभएका मानव व्यक्तित्व द्वय। ए आज एउटा कुरा अघि भन्न बिर्सेछ, औ किशन प्रभु, त्यो न्यायाधीशज्यूले पनि लेखेर ल्याए जस्तो लागेको थियो।
हो, त्यो
वियोगी प्रभु, त्यो पत्रिकामा छापिन्छ, तपाईँ त्यहीँ छोडेर जानुहोस् त।
मैले भनिसकेँ।
ए भनिसकेको त, ल त्यो पनि ठिक छ, यही अङ्कलाई चाहियो, यही अङ्कलाई चाहियो।
लिएर जानु भएको छ, अहिले फेरि पल्टाउनु।
त यी सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन त एकातिर गरियो, अर्कोतिर आज खल्लो के भइरहेछ भन्नुहुन्छ भने यो हामी यहाँ जति देखिएका छौँ नाक खड्याउने मात्रै हौँ, यो मञ्चमा देखियो। यो कार्यक्रमका दुईवटा टाउका, एउटा हरिभक्त सिंहदेव महेश 50औं कृतिका प्रकाशक होइन, अर्को चाहिँ विष्णु प्रसाद पन्त। दुवैजना कारणवश उपस्थित हुन सक्नु भएन। हरिभक्तको आफ्नै व्यवहारिक कारण छ, विष्णु पन्त अलिकति आर्थिक भएर के भएर हो, घसेर आएर यहाँ सेवा नै हुन्छ कि भने मैले चाहिँ। यो सम्पूर्ण योजना, यो व्यवस्थापन सबै उहाँहरूको, हामी चाहिँ यहाँ माइक समातेर नाक खड्याउने मात्रै हौँ। त यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँ र धन्यवाद दिइहालेँ मैले होइन, कुरा यति नै हो। म एउटा कुरा अब गर्छु, त्यो चाहिँ के हो भने सिर्जना जोक होइन क्या, सिर्जना ठट्टा पनि होइन, सिर्जना भनेको समाधि हो। सिर्जनाले देशको गीत गाउनु पर्दैन, आमा र बाउको गीत गाउनु पनि पर्दैन, विराट विश्वलाई मानवताका दृष्टिकोणले माथिल्लो तहमा उचाल्ने हो। अब यहाँ आमाका राइटर आमाको पुस्तक लेखेर त पुरस्कारै टोपीभरि थाप्ने हुनुहुन्छ कृष्णप्रसाद बस्याल। अब त्योभन्दा माथि उठ्नुपर्छ, देशको सीमाभन्दा माथि, परिवारको सीमाभन्दा माथि, व्यक्तिको स्वार्थभन्दा माथि, अनि वर्गीय स्वार्थभन्दा माथि। वर्ग भनेको राजनीति हो। राजनीति भनेको यो देशको पूजा गर्ने, अनेकको दलको पूजा गर्ने, यो सम्पूर्णभन्दा माथि के बस्छ भन्दा हुन्छ, हरेक भाषाभित्र हुन्छ, एउटा न एउटा लगेर भोट हालिन्छ। तर साहित्यमा आउँदाखेरि कुनै पनि रङ्गले हामीलाई प्रभावित पार्नु हुँदैन। अनि मात्र हामी सच्चा साहित्यकारको त्यो प्रतिस्पर्धी कुर्सीमा कुनै एक दिन पुग्छौँ, आज सम्भव छैन। त्यो त एउटा बाटो सुरुवात मात्रै हो। त्यो भन्दै म एउटा तपाईँहरूलाई ठट्टा सुनाउँछु, दुईटा आयो भने नभए एउटा। म र मेरो देश, म चिन्ने एउटै योभन्दा अगाडि एउटा कुरा भयो, तपाईँले त्यही गौँठा मात्रै सधैँ सुनाइरहने हो भनेदेखि सुन्नेले किन सुन्ने? अघि यहाँ तपाईँले वाचन गर्दाखेरि त्यो हल्ला मचिराखेको थियो, त्यो ए हल्ला नगर्नुहोस् भन्ने दायित्व हो। माइक जसले समातेको छ मास नियन्त्रण गर्ने काम त्यसको गुरुको, उसले गर्न सक्नुपर्छ। त्यो भएन भने हामी असफल रहेछौँ भन्ने कुरा आफैले यो माइकमा आउँदाखेरि मूल्याङ्कन गर्नुपर्छ। हाम्रो रचना आकर्षक भएनछ भन्ने कुरा पनि त्यहीँबाट चित्त बन्छ भनेदेखि हामीले मूल्याङ्कन गर्नुपर्छ। अब त्यो सधैँभरि यिनै परम्पराको तिनै अन्धविश्वासका थोत्रा भजनहरू हामीले गायौँ भने हामीमा नयाँ विधा के आयो? अनि हामीलाई साहित्यको त एउटा उसले चाहिँ लहरले किन पछ्याओस्, यो पनि हामीले विचार गर्नुपर्छ। भन्नुको मतलब आज धेरै रचनाहरू राम्रा पनि थिए। एउटा म ठट्टा सुनाउँछु तपाईँहरूलाई, म र मेरो देश। म चिन्दिनँ मेरो देशलाई किनकि मेरो देश छैन। सुन्या छ प्रकाशले त हल्लाइसक्यो टाउको। म चिन्दिनँ मेरो देशलाई किनकि मेरो देश छैन, देश भए त भेष हुन्थ्यो, भेषमाथि लटरम्म केश हुन्थ्यो, केसै निख्रेर खोइसकेको यो देशलाई आर्यघाटको चितामा जलाउन पाए अझ बेस हुन्थ्यो भन्दा कसले हल्ला गर्छ यहाँ भन्नु त? किन यो नयाँ भयो नि। देश विरुद्ध कसैले लेख्छ? आमा विरुद्ध लेख्नुहोस् त, त्यसै गरी सुन्छन् मान्छेले। किनभने आमा भनेको स्वार्थको पुञ्ज हो, आमा निस्वार्थ हो। स्वार्थै भएर आमा बनिन्। बाउ भनेको पनि त्यस्तै हो, बाउ स्वार्थले बाउ भएको हो नि। अर्कोमा एउटा यहाँभन्दा व्याख्या गर्दिनँ म, अर्को एउटा यो भयो मेरो के भन्छ भने यो गद्य ठट्टा। अब एउटा पद्य ठट्टा सुनाउँछ है, आयो भने। नजानी पाइला चाले चल्न सक्दैन जीवनी, नजानी पाइला चाले चल्न सक्दैन जीवनी, दुःखको गहिरो गर्त भित्र यो घुम्छ फनफनी, तातो तनावले पोल्छ पानी भित्र पसे पनि। के छ अर्को?
के
तातो तनावले पोल्छ पानी भित्र पसे पनि, छटपटीले सधैँ घोल्छ फुलमाथि बसे पनि।
फुलमाथि बसे।
धन्यवाद, धन्यवाद, धन्यवाद।